हिजोसम्म घन्टी बोकेर हिँड्यो यार, अब शङ्ख बोक्ने हिँड्ने बेला आए जस्तो छ। यस्तै पारा हो भने तँलाई हरियो बाँसमा टु। वाह वाह, अब के होला त? अब के हुन्छ होला त देशमा? अब के होला सुदन गुरुङको? भनेकै हो त मैले, बुढी अम्लोबाट अब माझको अम्लो, चोरी अम्लो, त्यहाँबाट धारे हात, त्यहाँबाट पाखुरा सुर्किने, त्यहाँबाट अन्तिम विकल्प सत्तो शराबमा टु गर्ने। ए हुसुरजी हुसुरजी लेमन पराग बी हाजिमाले चिक्लाका भन्ने जस्तो हो त यो त। अस्ति सम्पत्ति विवरण सार्वजनिक गर्दै विवादमा आएका हुन् नि त बुढा त नि। उता कुन चाहिँ एउटा दिल्लीराम खनाल कि केले फेरि बाउ उता गैँडाको खागमा चोरी पैठारी गरेर कति वर्ष जेल बसेको भनेर एउटा कागज लिएर आइरहेको थियो। यो यस्तै हो नि, यस्तै पारा हो भने रासोपाका 182 जना सबै संसद मन्त्री बन्न पाउँछन्। आउने 15-20 दिन बस्ने, एउटा काण्ड निक्लिन्छ बाहिरिने, अर्को आउँछ अर्को आउँछ। 5 वर्ष चाहिँ टिका हो है रासोपाले जसरी पनि। जे पनि हुनसक्छ, मैले गलत भनेको चाहिँ होइन है सुदन गुरुङलाई, तर जति सक्दो चाँडो स्पष्टीकरण दिनु होला, जनताले जान्ने अधिकार छ। के तपाईँको दीपक भट्टसँग सम्बन्ध छ त? थियो त? के दीपक भट्टको पार्टनरसिप थियो त तपाईँसँग? लौ छिटो, चाँडोभन्दा छिटो छरितो जवाब जान्न चाहन्छ जनता, जान्न चाहन्छ। सुदनजी खोलिदिनुहोस्, खोलेर देखाइदिनुहोस् भित्री रहस्य के हो।